पहिला सुरु क्वेसन हेर्नुहोस्। क्वेसन यहाँ छ, सुशासनको परिचय दिँदै हैन सुशासन कायम गर्न देखेका चुनौतीहरू भन्ने छ। अहिले हामीले सुरु यो लास्टबाट सुरु गर्छौँ। देवानी मुद्दा र फौजदारी मुद्दा बीचको भिन्नता प्रस्तुत गर्दै मुलुकी देवानी संहिता र अपराध संहिताका प्रमुख विशेषताहरू भनेर 2+4+4 मा सोधेको छ। भनेपछि अब यसको हामीले के हुन्छ त, यसको सामान्य ढाँचा हेरौँ। देवानी मुद्दा र फौजदारी मुद्दा बीचको भिन्नता। अब यसमा डाइरेक्ट हामीले अरू केही यसमा ब्याकग्राउन्ड लेख्नु पर्दैन हैन। यसमा हामीले देवानी मुद्दा र फौजदारी बीचको भिन्नता भनेर लेख्ने। यहाँ तपाईँले देवानी मुद्दा भनेको के हो, फौजदारी मुद्दा भनेको के हो परिचय दिइराख्नु पर्दैन, बुझ्नुभयो? यहाँ तपाईँलाई चाहिँ समय अभाव हुन्छ। त्यसले गर्दा हामीले के भनेको छ भन्दाखेरि तपाईँको 2 नम्बरमा सोधेको छ हैन। अब 2 नम्बरमा यति धेरै त लेख्नु पर्दैन तपाईँले हैन। अब कम्तीमा पनि 4वटा जति हैन लेखिदिँदा हुन्छ। अब पहिलो छ देवानी मुद्दा भनेको के हो त भन्दाखेरि देवानी कस्ता कस्ता मुद्दाहरू देवानी मुद्दा भन्दा यस अन्तर्गत देवानी मुद्दा अन्तर्गत कानुनी हक, दायित्व हैन, हैसियत, पद, पारिवारिक सम्बन्ध, नाता कायम, सम्पत्ति सम्बन्धी मुद्दाहरू चाहिँ के हो त भन्दाखेरि देवानी मुद्दा हुन् हैन। यो बाहेकका अनि अन्य मुद्दाहरू के हुन्छ, फौजदारी मुद्दा हुन्। फौजदारी मुद्दा अन्तर्गत के भन्छ, फौजदारी कानुनको रूपमा राज्यको विधायिकाले सार्वजनिक कानुनको रूपमा घोषणा गरेको हुन्छ, के काम गर्न हुने के काम गर्न नहुने भन्ने कुरा निर्धारण गरेको हुन्छ हैन। कसैले कुनै पनि चाहिँ फौजदारी कानुनको उल्लङ्घन गरेमा दण्ड सजायको व्यवस्था पनि के हुन्छ त्यस्ता कानुनमा मुद्दाहरूमा गरेको हुन्छ हैन। यसरी फौजदारी कानुनको रूपमा उल्लङ्घन गरेमा दण्ड सजाय र जरिवाना हुने फौजदारी चाहिँ मुद्दाहरू कानुन नै के हो त फौजदारी मुद्दा हो हैन, फौजदारी मुद्दा हो। त्यो कानुनको उल्लङ्घन आउने मुद्दा भनेको के हो त फौजदारी मुद्दा हो। त्यस्तै गरी अर्को देवानी मुद्दा र देवानी कानुनको उद्देश्य भनेको के हो त भन्दाखेरि व्यक्ति व्यक्ति बीचको व्यक्तिगत विवादहरूको छिनोफानो गर्नु हो। हेर्नु त, देवानी मुद्दाको अथवा देवानी कानुनको उद्देश्य के हो त भन्दाखेरि देवानी मुद्दा भनेको त व्यक्ति व्यक्ति बीचको सम्बन्धको व्यवस्थापन गर्ने, विवादहरूको निरूपण गर्ने हैन, सम्पत्ति झैझगडा हैन, पारिवारिक सम्बन्ध, नाता कायम हैन, यस्ता विषयको हो भने हुने भएकाले त्यही भएर यो देवानी कानुनले के गर्छ भन्दाखेरि व्यक्ति व्यक्ति बीचका व्यक्तिगत विवादहरू, प्राइभेट चाहिँ म्याटरहरू हैन, प्राइभेट इस्युहरूलाई के गर्छ छिनोफानो गर्छ भने फौजदारी मुद्दाले के गर्छ भने फौजदारी मुद्दाको उद्देश्य के हो त भन्दाखेरि समाज र राज्य विरुद्धका अपराधहरूमा दोषीलाई सजाय गरी समाजमा के हुन्छ शान्ति सुव्यवस्था कायम गर्ने। हेर्नु त, यो यसको विवाद कसको हुन्छ, राज्य र व्यक्तिको विवाद हुन्छ। यसमा विवाद भनेको के हो त, राज्य र व्यक्तिको विवाद हुन्छ। किनभने फौजदारी मुद्दा भनेको राज्य विरुद्धका, देशको चाहिँ एउटा समाज विरुद्धका, सार्वजनिक शान्ति विरुद्धका चाहिँ क्रियाकलाप हुन्। त्यसले गर्दा फौजदारी मुद्दाको उद्देश्य के हो त समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, नागरिकको जीव धन र स्वतन्त्रताको रक्षा गर्ने विषय भनेको फौजदारी कानुनको रहेको हुन्छ। त्यसले गर्दा चाहिँ फौजदारी मुद्दाको उद्देश्य समाजमा र राज्य विरुद्धका अपराधमा दोषीलाई सजाय गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्ने हो। अर्को देवानी मुद्दाको सुरुवात चाहिँ फिर्याद पत्रबाट हुने गर्दछ र पीडित व्यक्ति स्वयंले मुद्दा दायर गर्दछ। देवानी मुद्दामा चाहिँ पीडित आफैले मुद्दा दर्ता गर्ने हो, फिर्याद दर्ता गर्ने हो, त्यहाँ अरू कसैले गरिदिने होइन। जसले जो चाहिँ मर्का पर्ने व्यक्ति छ, जसको संवैधानिक र कानुनी हक अधिकार हनन भएको छ, त्यो व्यक्तिले के हुन्छ अदालतमा उपस्थित भएर के हुन्छ मुद्दा दर्ता गर्ने हो। पीडित स्वयं चाहिँ मुद्दा दर्ता गर्नुपर्छ। तर फौजदारी मुद्दामा के हुन्छ, पीडितको तर्फबाट राज्यले के गर्छ मुद्दा दायर गर्छ, राज्यवादी भएर मुद्दा चल्छ। हेर्नुहोस्, राज्यले के हुन्छ डिफेन्स गर्छ। यस्ता मुद्दामा सामान्यतया अभियोग पत्रबाट के हुन्छ भन्दा तपाईँको मुद्दाको काम कारबाही के हुन्छ प्रारम्भ हुन्छ हैन। मुद्दाको काम कारबाही के हुन्छ प्रारम्भ हुन्छ र त्यस्तो पीडितको तर्फबाट के हुन्छ राज्यले के हुन्छ डिफेन्स गर्छ र राज्य नै वादी भएर चल्छ, राज्यले नै अनुसन्धान गर्छ, राज्यले नै अभियोजन लगाउँछ र राज्यले नै के हुन्छ प्रमाण चाहिँ के हुन्छ पुष्टि गर्नुपर्ने हुन्छ। अर्को देवानी मुद्दामा चाहिँ व्यक्ति व्यक्ति र व्यक्ति संस्थाका मुद्दाका पक्षहरू हुन्छन्। भनेको पार्टिज अफ the crime भन्छ क्या। पार्टिज अफ the crime भनेको को को हुन्छ भन्दाखेरि एउटा व्यक्ति व्यक्ति हुन्छ। देवानी मुद्दामा व्यक्ति र संस्था पनि हुन्छ। त्यो मुद्दाका पक्ष भनेको दुईटा हुन्छ, एउटा व्यक्ति व्यक्ति पनि हुन सक्छ, व्यक्ति र संस्था पनि हुन सक्छ। अर्को फौजदारी मुद्दा चाहिँ के हुन्छ भने कुन पार्टिज अफ the crime को हुन्छ भन्दाखेरि अथवा को हुन्छ भन्दाखेरि त राज्य र व्यक्ति हुन्छ। हेर्नुहोस्, यसमा चाहिँ फौजदारी मुद्दामा के हुन्छ राज्य र व्यक्ति मुद्दाका पक्षहरू हुन्छन्।
हैन, पार्टिजहरू को हुन्छ भन्दा एउटा राज्य हुन्छ, एउटा व्यक्ति हुन्छ। अर्को देवानी मुद्दामा दोषी देखिएमा आर्थिक क्षतिपूर्ति र चाहिँ वा आदेशहरू दिइन्छ, सजाय हुँदैन यसमा। देवानी मुद्दामा चाहिँ कोही व्यक्ति चाहिँ दोषी ठहरियो, हैन, दोषी ठहरियो, अरू कसैको प्रपर्टी मिचेको रहेछ अथवा चाहिँ कसैलाई अन्याय पर्ने काम गरेको रहेछ भने आर्थिक क्षतिपूर्ति हुन सक्छ अथवा अदालतले उपयुक्त देखेका अन्य आदेशहरू दिन सक्छ, यसमा सजाय हुँदैन। तर फौजदारी मुद्दामा दोषी देखिएमा के हुन्छ, कैद र जरिवाना, कैद सजाय हुन्छ, जरिवाना पनि हुन्छ वा दुवै पनि हुन सक्छ। तपाईँले कुनै कानुन हेर्नुभयो भने के हुन्छ, कैद सजाय, जरिवाना वा दुवै हुने भनेर लेखिएको हुन्छ। अर्को देवानी मुद्दामा चाहिँ नैतिक पतन हुँदैन, दोषी देखिएमा व्यक्ति नैतिक पतन हुँदैन, हैन। तर फौजदारी मुद्दामा कुनै कुनै चाहिँ सबै फौजदारी मुद्दा फेरि नैतिक पतन देखिने हुँदैन, नहुन पनि सक्छन्। तर के हुन्छ, सामान्यतया के हुन्छ, नैतिक पतन देखिने खालका चाहिँ कसुरहरू पनि हुन्छन्, जस्तै तपाईँको भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, हैन, कर्तव्य ज्यान, हैन, लगायत यस्ता नैतिक पतन हुने कसुरमा नैतिक पतन समेत हुन्छ। अर्को देवानी मुद्दामा कोर्ट फी अनिवार्य हुन्छ र फौजदारी मुद्दामा कोर्ट फी जरुरी हुँदैन। अर्को देवानी मुद्दामा जारी हुने म्यादलाई इतलानामा भनिन्छ भने फौजदारी मुद्दामा जारी हुने म्यादलाई समाहन भनिन्छ, हैन। समाहनमा हाजिर नभएमा अभियुक्तलाई के हुन्छ, पक्राउ पूर्जी जारी गरिन्छ। समाहनमा कुनै पनि अभियुक्त चाहिँ अदालतमा उपस्थित भएन, अनुसन्धान अधिकारी समक्ष उपस्थित भएन भने त्यसलाई के भन्छ, पक्राउ पूर्जी जारी गरिन्छ। अर्को देवानी मुद्दामा चाहिँ प्रमाण पुर्याउने भार सम्बन्धित पक्षहरूमा हुन्छ, सम्बन्धित पक्षहरूमै हुन्छ। जसले जुनले स्ट्रङ चाहिँ प्रमाण पेश गरे उसैले जित्ने हो। हेर्नुहोस् है, देवानी मुद्दामा के हुन्छ, व्यक्ति व्यक्ति बिचमा जसले चाहिँ राम्रो प्रमाण, जसको चाहिँ विश्वसनीय प्रमाण छ त्यसको टेस्ट पनि हुन्छ फेरि, हैन। प्रमाण पुर्याउने पक्षहरूलाई चाहिँ पक्ष चाहिँ हैन भार चाहिँ सम्बन्धित पक्षहरूलाई हुन्छ, जसको प्रमाण बढी विश्वसनीय हुन्छ त्यसले के हुन्छ, त्यसले जित्ने सम्भावना हुन्छ। हेर्नुहोस् है, तर फौजदारी मुद्दामा के हुन्छ, प्रमाणको भार सरकारी पक्षले, सरकारले पुर्याउनु पर्छ प्रमाणको भार, हैन। बर्डन अफ प्रुफ भन्छ नि, बर्डन अफ प्रुफ कसले पुर्याउनु पर्छ भने सरकारले पुर्याउनु पर्छ। र शङ्काको ठाउँ नरहने गरी त्यस्ता प्रमाणहरू के हुन्छ, शङ्काको ठाउँ नरहने गरी प्रमाणित गर्नुपर्छ सरकारले। हेर्नुहोस् है, सरकारी पक्षले के हुन्छ भने तपाईँको फौजदारी मुद्दाको प्रमाण पेश पुर्याउनु पर्छ, प्रमाणको भार पुर्याउने सरकारी पक्षमा हुन्छ र त्यस्तो उसमा चाहिँ प्रमाण के हुन्छ, शङ्का रहित तरिकाले के हुन्छ, प्रमाणित गराउनु पर्छ। यो भनेर हामीले चाहिँ यो दुईटा बिचको भिन्नता भन्यौँ। तपाईँको लङ क्वेसन 5 नम्बरमा पनि आउन सक्छ, त्यही भएर अलिकति बढी मैले लेखिदिएको छु, हैन। अब हामी जाउँ देवानी, अब हामी जाउँ देवानी, मुलुकी देवानी संहिता 2074 का प्रमुख विशेषताहरू भनेर भन्ने। अब यसमा तपाईँले अब यसमा अलिकति थोरै ब्याकग्राउन्ड दिन सकिन्छ भने दिने, नत्र डाइरेक्ट लेख्दा हुन्छ है। तपाईँले त्यो चाहिँ ब्याकग्राउन्ड नलेखेर अथवा चाहिँ कन्क्लुजन नलेखेर हैन चिन्तित हुनु पर्दैन, किनभने तपाईँको मेन पार्ट भनेको तपाईँले के हुन्छ, बडी पार्टलाई ध्यान दिनु पर्यो के, तपाईँको बडी पार्ट स्ट्रङ हुनु पर्यो, हैन। अरू भनेको के हो त भन्दाखेरि सेकेन्डरी कुरा हो। तपाईँले मुख्य पार्ट चाहिँ एकदम स्ट्रङ गराउनु भयो, राम्रो गराउनु भयो भने तपाईँको पास हुनुहुन्छ, नत्र के हुन्छ, पास हुने सम्भावना हुँदैन। ल, अब चाहिँ हामी देवानी संहिताका 2074 का प्रमुख विशेषताहरू। अब यो सबैभन्दा लामो कानुन हैन, हालसम्मकै सबैभन्दा लामो कानुन, 6 भाग 52 परिच्छेद 721 दफा हैन, यो लेख्ने। त्यसपछि देवानी कानुनका सामान्य सिद्धान्तहरूको व्यवस्था गरेको छ, देवानी कानुनका सामान्य सिद्धान्तहरूको व्यवस्था गरेको छ, एउटा प्रमुख विशेषता यो हो। अर्को शरीरको परीक्षण, अङ्ग उपचार र अङ्गदान र परिवर्तन गर्न सक्ने व्यवस्था गरेको छ, यो पनि नयाँ व्यवस्था हो, प्रमुख व्यवस्था हो। कुनै पनि व्यक्तिले आफ्नो शरीरको परीक्षण गर्न सक्ने, आफ्नो उपचार विधि निर्धारण गर्न सक्ने, आफ्नो अङ्गहरू दान गर्न सक्ने, मुटु, कलेजो, आँखा हैन, मृगौला, त्यसपछि अङ्ग परिवर्तन गर्न सक्ने त्यो चाहिँ अधिकारहरू दिएको छ। त्यसपछि आफ्नो मृत्यु पछिको दाह संस्कार, काजक्रिया र सद्गत विधि आफैले निर्धारण गर्न सक्ने, कुनै पनि व्यक्तिले जीवित छँदै उसले इच्छा व्यक्त गर्नुपर्छ, आफ्नो मृत्यु भइसकेपछि आफ्ना चाहिँ दाह संस्कार कसरी गर्ने, काजक्रिया गर्ने कि नगर्ने हैन भनेर हैन सद्गत गर्ने विधि आफैले निर्धारण गर्न सक्ने हैन, त्यो व्यवस्था गरेको छ। त्यस्तै चाहिँ कानुनी व्यक्ति सम्बन्धी विस्तृत व्यवस्था गरेको छ। कानुनी व्यक्तिलाई पनि प्राकृतिक व्यक्तिलाई भए सरहका सम्पूर्ण अधिकारहरू प्रदान गरेको छ। कानुनी व्यक्तिले पनि कुनै पनि सम्पत्तिहरू बेचबिखन गर्न सक्ने, हस्तान्तरण गर्न सक्ने, सम्झौता गर्न सक्ने, करार गर्न सक्ने हैन, कानुनी व्यक्तिको पनि अधिकारहरूलाई विस्तृत बनाएको छ। प्राकृतिक व्यक्तिलाई सक्षम अर्ध सक्षम र असक्षम गरी 3 भागमा विभाजन गरेको छ प्राकृतिक व्यक्तिलाई, होइन। भनेको सक्षम भनेको 18 वर्ष पुरा भएको, अर्ध सक्षम भनेको होइन चाहिँ 14 वर्ष पुरा भएको, 18 वर्ष पुरा नभएको, होइन, असक्षम भनेको 10 वर्षभन्दा मुनिको लागि के भन्छ 3 वर्गमा विभाजन गरेको छ यसरी। अनि निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था गरेको छ, होइन, प्राइभेट इन्टरनेसनल ल सम्बन्धी, माथोर सम्बन्धी व्यवस्थालाई वृहत बनाएको छ, मृत्युको अनुमान र मृत्युको न्यायिक घोषणा गर्न सक्ने व्यवस्था छ, 18 वर्ष पुगेपछि मात्र बालिग हुने व्यवस्था छ, विवाह गर्नका लागि महिला र पुरुषको उमेर 20 वर्ष हुनुपर्ने, यी जति पनि छन्। हेर्नुहोस् है, अब धेरै हामीले चाहिँ अब यहाँ पनि हेर्नु पर्यो है, अङ्कभार कति छ हेर्नु पर्यो, 4 छ, 4 भनेपछि तपाईँले कम्तीमा 4 दुना 8वटा लेख्नु पर्यो है, 8वटा त 10वटा पुर्याइदिए हुन्छ है, यसको डबल बनाउने है। ल गर्भको शिशुलाई पनि अंश छुट्याउनु पर्ने होइन, यी कुराहरू छ। कोर्ट म्यारिज चाहिँ जिल्ला अदालतमा हुने, स्याहार गर्ने अपुताली पाउने होइन, स्याहार गर्नेले अपुताली पाउने त्यो व्यवस्था छ। अनि शिशुको मातृत्व र पितृत्व दाबी गर्नुपर्दा शिशु जन्मिएको पहिचान भएको मितिले 2 वर्षभित्र गरिसक्नुपर्ने, यी विशेष चाहिँ के अरे विशेषताहरू रहेका छन्। ल ल अब हामी चाहिँ अपराध संहिता हेर्नुहोस् है, अपराध संहिता विशेषतामा जाउँ हामी। अपराध संहिता विशेषतामा अब थोरै अब मैले यहाँ अलिकति ब्याकग्राउन्ड नलेखे पनि हुन्छ, लेखे पनि हुन्छ, तपाईँले डाइरेक्ट लेख्ने है। देशको फौजदारी कानुनमा आएको परिवर्तन र फौजदारी कानुनका क्षेत्रमा विकसित नवीनतम मान्यताहरूलाई आत्मसात गर्न र समाजको आवश्यकता अनुसार परिमार्जन र सुधार गर्ने उद्देश्यले मुलुकी अपराध संहिता 2074 जारी भई 2075 भाद्र 1 गतेदेखि देशभर लागू कार्यान्वयन आएको हो। यसका प्रमुख विशेषताहरूलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भन्ने पहिलोमा छरिएर रहेका चाहिँ फौजदारी कानुनको संहिताकरण, एकीकरण र विस्तृतीकरण, आधुनिकीकरण गरेको। हेर्नु त, पहिला हाम्रो चाहिँ छरिएर रहेका फौजदारी कानुनका विषयमा चाहिँ विभिन्न क्षेत्रगत कानुनहरू थिए, ती क्षेत्रगत कानुनलाई अहिले संहिताकरण गर्ने, एकीकरण गर्ने, तिनीहरूलाई आधुनिकीकरण गर्ने, विस्तृतीकरण गर्ने, होइन, हाम्रो सूचना प्रविधिमा आएको परिवर्तन, विश्वव्यापीकरण, होइन, हाम्रो सम्बन्धमा चाहिँ आएको विस्तार, होइन, यी सबै चाहिँ नयाँ नयाँ अपराधलाई चाहिँ तपाईँको कानुनको दायरामा समेट्न र फौजदारी कानुनको क्षेत्रमा विकसित नवीनतम फौजदारी न्यायका मान्य सिद्धान्तहरू, फौजदारी न्यायका होइन, क्रिमिनल जस्टिसका चाहिँ न्याय मान्य सिद्धान्तहरूलाई आत्मसात गर्न यो चाहिँ अपराध संहिता जारी गर्नु परेको हो, होइन। अलिकति यो किन जारी गर्नु पर्यो भन्ने कुरा ब्याकग्राउन्ड लेख्ने। यसको पहिलो विशेषता भनेको यो हो, यो लेख्ने। यो चारवटा तपाईँले लेख्नुभयो भने यो चेक गर्ने मान्छेले बुझिहाल्छ। संहिताकरण, एकीकरण, आदि विस्तृतीकरण, आधुनिकीकरण गरेको हो। अर्को सामान्य कानुनको रूपमा रहेको यो जेनरल ल हो, यो जेनरल ल हो। कुनै विशेष कानुनले चाहिँ फौजदारी कानुन सम्बन्धी अरू कानुनहरू बनाउन सक्छ, जस्तो हाम्रो चाहिँ भ्रष्टाचार निवारण ऐन छुट्टै छ, सम्पत्ति सूचीकरण छुट्टै छ, होइन, अरू वन सम्बन्धी कसुरको लागि छुट्टै छ नि हो, यो जेनरल ल हो। भने फौजदारी कानुनको विषयमा अन्य कानुनहरू राज्यले निर्माण गर्न सक्छ यो बाहेक भनेको। अनि निश्चित कसुरमा क्षेत्रीय अधिकारको प्रयोग सम्बन्धी व्यवस्था गरेको छ, होइन, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भन्छ। एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन भनेको कसैले नेपाली विरुद्ध अथवा नेपालीले नेपाली विरुद्ध विदेशमा कुनै कसुर गरेमा, होइन, चाहिँ जबरजस्तीकरणी होस् अथवा अपहरण होस् अथवा चाहिँ तपाईँको होइन हत्या, होइन हत्या होस्, लेनदेन होस्, ठगी होस्, यी सबैमा चाहिँ के भन्छ नेपालमै कसुर गरेछ र तिनीहरूलाई के भन्छ सजाय हुन्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। अनि पहिलोपटक फौजदारी न्यायका सामान्य सिद्धान्तलाई उल्लेख गरेको छ। परिच्छेद 2 मा हेर्नुभयो भने तपाईँका फौजदारी चाहिँ न्यायका सिद्धान्तहरू छन्, होइन, कसैलाई पनि दोहोरो सजाय गर्न नपाइने, कानुनमा तोकिएभन्दा बढी सजाय गर्न नपाइने, हाम्रा चाहिँ न्याय सम्बन्धी हकको धारा 20 मा उल्लेखित व्यवस्थाहरू त्यहाँ अधिकांश छन्, होइन। अनि साबिकको कसुरमा निरन्तरता, न्यून अपराधीकरण, अधिक अपराधीकरण, नयाँ अपराधीकरण र निरअपराधीकरण गरेको छ। हेर्नु त, यो भनेको के हो त भने साबिककै कसुरमा भनेको हाम्रो साबिकको मुलुकी ऐनमा केही कसुरमा निरन्तरता दिएको छ, कन्टिन्युटी दिएको छ, केहीमा लेस क्रिमिनलाइजेसन, केहीमा ओभर क्रिमिनलाइजेसन, केहीमा डबल क्रिमिनलाइजेसन, केहीमा तपाईँको न्यू क्रिमिनलाइजेसन, केहीमा डिक्रिमिनलाइजेसन भनेको छ, निरअपराधीकरण भनेको गरेको छ, होइन। विभिन्न नयाँ अपराधलाई पनि जस्तै चाहिँ यो हाम्रो चाहिँ म्याच फिक्सिङ, होइन, त्यसपछि चाहिँ बाधा चाहिँ सार्वजनिक अधिकारलाई बाधा अवरोध गर्ने, होइन, त्यसरी सार्वजनिक अख्तियारीको अवज्ञा सम्बन्धी कसुरहरू छन्। यी सबै कसुरहरूलाई चाहिँ नयाँ अपराधीकरणको रूपमा चाहिँ सूचीकृत गरेको छ। अर्को फौजदारी न्याय प्रशासनमा विकसित अन्तर्राष्ट्रिय मान्यता मापदण्ड प्रावधानलाई समावेश गरेको छ। हेर्नु त, फौजदारी न्याय प्रशासनमा विकसित अन्तर्राष्ट्रिय मान्यताहरू, मापदण्डहरू, प्रावधानहरूलाई पनि के भन्छ समेटेको छ। अनि कसुरको गम्भीरता घटाउने र बढाउने अवस्थाहरू निर्धारण गरेको छ। कसुरको प्रकृति र गम्भीरता हेरेर सामुदायिक सेवादेखि जन्मकैदसम्मको व्यवस्था गरेको छ। कसुरलाई 3 प्रकारमा विभाजन गरेको छ, एउटा सामान्य कसुर, एउटा गम्भीर कसुर, एउटा जघन्य कसुर। सामान्य कसुर भनेको 3 वर्षसम्म कैद हुने, गम्भीर भनेको त्योभन्दा अलि बढी 3 देखि 10, त्यो गम्भीरभन्दा अलि बढी के हुन्छ जघन्य। जघन्य भनेको जन्मकैद हुने, 10 वर्षभन्दा बढी कैद सजाय हुनेलाई जघन्य कसुर भनेर वर्गीकरण गरेको छ। कसुरलाई 3 वर्गमा के हुन्छ विभाजन गरेको छ। अर्को बालबालिका सम्बन्धी महासन्धि अनुकूल हुने गरी बालबालिकाको उमेर 18 वर्ष कायम गरेको छ हैन। यी विभिन्न व्यवस्थाहरू छन्। अनि जन्मकैदलाई केही जन्मकैद अन्तर्गत केही कसुरमा आजीवन कैद र 25 वर्ष कैद ग्रहण गरेको छ। हेर्नु त दफा 41मा हेर्नुभयो भने तपाईँले आजीवन कैद हुन सक्ने हुने चाहिँ कसुरहरू छन्। कसैले जबरजस्ती करणी गरेमा, ज्यान लिएमा होइन, अपहरण गरेर ज्यान लिएमा होइन, जाति हत्या गरेमा, यस्ता कसुरमा चाहिँ के हुन्छ तपाईँको आजीवन कैद हुन सक्ने व्यवस्था रहेको छ। अब यति भएपछि चाहिँ अब तपाईँले धेरै नलेख्ने है, फेरि समयको अभाव हुन्छ। ल अब निष्कर्षमा व्यक्तिका आचरण र व्यवहारलाई नियन्त्रण र व्यवस्थापन गर्न कानुनको जरुरी हुने भएकाले अथवा कानुनको आवश्यकता पर्ने भएकाले देवानी संहिता र अपराध संहितामा उल्लेखित विशेषतालाई सिरोपर गर्दै न्याय सम्पादन गर्नु वाञ्छनीय हुन्छ भनेर यस्तै कुनै एउटा छोटो छोटो दुई चार लाइन दुई चार लाइनको एउटा चाहिँ कन्क्लुजन लेखिदिने है। ल अब जाउँ हामी अर्कोमा। ल कानुन भन्नाले के बुझिन्छ? कानुनको महत्त्व उल्लेख गर्दै कानुनका स्रोतबारे आफ्नो जानकारी प्रस्तुत गर्नुहोस् भनेको छ। यो क्वेसन भनेको तपाईँको गण्डकी प्रदेशमा भर्खर अस्ति सोधेको क्वेसनको प्याटर्न हो है। त्यो स्थानीय तह गण्डकी प्रदेशसँग सम्बन्धित क्वेसनहरू त मैले राखेको छैन, त्यसको ठाउँमा अरू अरू क्वेसनहरू छ है। यो क्वेसन चाहिँ त्यो विगतमा लोकसेवा प्रदेश लोकसेवाबाट सोधेका क्वेसनहरू हुन् है। अब कानुन भन्नाले के बुझिन्छ भनेको कानुन भनेको अब तपाईँले यो भनिराख्नै परेन। कानुन देशको शासन, विकास र सेवा प्रवाह गर्न, व्यक्तिका आचरण र व्यवहारलाई नियन्त्रण गर्न राज्यका तिनै अङ्गले बनाउने विधान नै के हो त? कानुन हो। हेर्नु त भनेको के रहेछ? कानुन भनेको के हो त भने तपाईँको देशको शासन सञ्चालन गर्न, देशको शासन, विकास र सेवा प्रवाह गर्न र व्यक्तिको आचरण र व्यवहारलाई नियन्त्रण गर्न राज्यका तिनै अङ्गले, हेर्नु त, राज्यका तिनै अङ्गले बनाउने विधान नै के हो त भन्दाखेरि कानुन हो। हेर्नुहोस् है, कानुन हो। राज्यको व्यवस्थापिका अङ्गले बनाउने कानुन भनेको के हो त? सर्वोच्च अङ्ग, सर्वोच्च विधान हो, त्यसलाई ऐन भन्छ। त्यो ऐन बाहेकका सबै के हो त भन्दाखेरि प्रत्यायोजी विधान हुन्। ऐन बाहेकका सबै के हो त? प्रत्यायोजी विधान हुन्। हो, त्यो प्रत्यायोजी विधान कसले बनाउँछ त? व्यवस्थापिका अङ्ग बाहेक अन्य राज्यका अन्य अङ्गहरूले के भन्छन्? ऐन चाहिँ विधानहरू बनाउँछन्। त्यसलाई के भन्छ? प्रत्यायोजी विधान भन्छ। हो, हामीले परिभाषामा के भन्ने भन्दाखेरि देशको शासन, विकास र सेवा प्रवाह गर्न, होइन, शासन, विकास र सेवा प्रवाह गर्न पनि कानुन जरुरी हुन्छ र व्यक्तिको आचरण र व्यवहारलाई नियन्त्रण गर्न राज्यका तिनै अङ्गले, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, सार्वजनिक संस्थानहरू, होइन, सबैले बनाउँछन्। बनाउने विधान नै के हो त भन्दा कानुन नै के हो त, अथवा चाहिँ विधान नै के हो त? कानुन हो भनेर परिभाषा दिने। राज्यको आधिकारिक निकायबाट व्यक्तिले के गर्न हुने र के गर्न नहुने काम निर्धारण गर्ने, कानुनको उल्लङ्घन गर्नेमा दण्ड सजायको व्यवस्था गर्न बनेका संविधान, ऐन, नियम, विनियम, गठन आदेश, नजिर, प्रथा, परम्परा, कार्यविधि, निर्देशिका, मान्यता प्राप्त प्रथाको समग्रता नै के हो त? कानुन हो। हेर्नु त, राज्यको आधिकारिक निकायबाट व्यक्तिले के गर्न हुने, के गर्न नहुने भन्ने कुराहरू निर्धारण गर्ने, के गर्ने हुने, कस्ता कसुर हुन्, कस्ता चाहिँ कसुर होइन भन्ने कुरा राज्यको विधायिकाले के गर्छ? निर्धारण गर्छ। काम निर्धारण गर्ने, कानुनको उल्लङ्घन गरेमा सजाय र दण्डको जरिवाना व्यवस्था गर्न बनेका संविधान, ऐन, नियम, होइन, यी सबै चाहिँ सर्वोच्च विधान, प्रत्यायोजी विधान सबैको समग्रता नै के हो त? प्रथा, परम्परा, नजिर, यी सबैको समग्रता नै के हो त? कानुन हो भनेर भन्ने। कानुन विशेष गरी राज्यले लिएको नीतिलाई व्यवहारमा उतार गर्न के भन्छ? निर्माण गरिन्छ। राज्यले के हुन्छ? जनता समक्ष चाहिँ कमिटमेन्ट गरेको हुन्छ विभिन्न नीति तथा कार्यक्रम मार्फत, होइन, बजेट मार्फत, विभिन्न आफ्नो राजनीतिक चाहिँ घोषणा पत्र मार्फत तिनीहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्ने भनेको के हो त? कानुन हो। पहिला नीति बनाउँछ, नीतिलाई के नीतिलाई कार्यान्वयन गर्नका लागि के भन्छ? कानुन बन्छन्।
यसरी कानुन भनेको राज्य सञ्चालनको आधार हो। देशको शासन व्यवस्था सञ्चालन गर्न, सरकारलाई निरङ्कुश हुनबाट रोक्न र जनतालाई हक अधिकार सम्पन्न बनाउन पनि के हुन्छ? कानुन जरुरी हुन्छ। कानुन बिना कुनै पनि देशको शासनको परिकल्पना गर्न सकिँदैन, हैन भनेर थोरै परिभाषा दिने। अनि समाज, व्यक्ति र राष्ट्रलाई सही मार्गमा हिँडाउन र सुख, शान्ति, समृद्ध, न्यायपूर्ण समाजको निर्माण गर्न कानुन जरुरी हुन्छ भनेर लेखिदिने। ल, कानुनको महत्त्व समाजमा शान्ति सुव्यवस्था कायम गर्न, हेर्नुहोस् है, समाजमा के शान्ति सुव्यवस्था कायम गर्न, प्रत्येक व्यक्तिका मौलिक र मानवाधिकार संरक्षण गर्न, हेर्नुहोस् है, कानुनको महत्त्व समाजमा शान्ति सुव्यवस्था कायम गर्न कानुन जरुरी हो। प्रत्येक व्यक्तिको मौलिक र मानवाधिकार संरक्षण गर्न, व्यक्तिको लाइफ लिबर्टी प्रोपर्टीको रक्षा गर्न, आपराधिक क्रियाकलाप नियन्त्रण गर्न, है, सरकारलाई निरङ्कुश हुनबाट रोक्न, सामाजिक न्याय, समानता र सुशासन कायम गर्न, अनि सामाजिक सहिष्णुता र सौहार्दता स्थापित गर्न, सरकारका नीति तथा कार्यक्रम कार्यान्वयन गर्न, हैन, अपराध नियन्त्रण दण्डहीनताको अन्त्य गर्न, व्यक्ति व्यक्ति, समाज समाज, राष्ट्रबीचको सम्बन्धलाई सुव्यवस्थित र अनुशासित बनाउन, अनि देशमा शान्ति, विकास, सुशासन, हैन, सुशासन, सुख र समृद्धि हासिल गर्न कानुन जरुरी हुन्छ भनेर लेखेँ। अब कानुनका स्रोतबारे जानकारी प्रस्तुत गर्नुहोस् भनेको छ, यहाँ अरू केही पनि भनेको छैन। कानुनका स्रोतबारे जानकारी प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसको महत्त्व 3 सोधेको छ अनि जानकारी प्रस्तुत 5 भनेको छ। भनेपछि अब हामीले दुइटै कानुनका स्रोत भनेपछि दुइटैलाई लेख्नु पर्यो। हेर्नुहोस् है, कानुनका स्रोत भनेपछि दुइटैलाई लेख्नु पर्यो। कानुन उत्पत्ति हुने स्थल, कानुनलाई वैधानिकता प्रदान गर्ने शक्ति वा निकायलाई कानुनको स्रोत भनिन्छ। कानुनको उत्पत्ति हुने स्थल र त्यो कानुनलाई वैधानिकता दिने शक्ति, निकाय, संयन्त्र, संरचना नै के हो त? कानुनको स्रोत हो। कानुनका स्रोतलाई प्राथमिक र गौण गरी दुई भागमा विभाजन गर्न सकिन्छ भन्ने पहिलो प्राथमिक स्रोत भने प्राथमिक स्रोतमा हामीले के के लेख्यौँ? विधान, नजिर, प्रथा, सन्धि सम्झौता। गौण स्रोत धार्मिक ग्रन्थ, ऐतिहासिक दस्तावेजहरू, विशेषज्ञका राय सुझावहरू, विदेशी अदालतका निर्णयहरू। यो के हो त? गौण स्रोत भयो। अब अलिकति तपाईँले यिनीहरूको व्याख्या नगर्ने, थोरै यिनीहरूको दुई तिनटाको चाहिँ अलिकति छोटो छोटोमा व्याख्या गरिदिने है। बुझ्नुभयो? यो प्राथमिक विधान भनेको के हो त? बाध्यात्मक स्रोत हो, बाध्यात्मक स्रोत हो। बाध्यात्मक स्रोतको चाहिँ थोरै थोरै व्याख्या गरिदिने है। 5 नम्बरमा छ, थोरै व्याख्या गर्ने। अब विधान भनेको के हो? राज्यको विधायकी अङ्ग व्यवस्थापिकाले औपचारिक विधायन प्रक्रिया, हैन, विधायन प्रक्रिया पुरा गरी निर्माण गरेको कानुनको औपचारिक दस्तावेज विधायन हो। संविधानको अधीनमा रही विधायिका आफैले बनाएको कानुन र विधायिकाद्वारा प्रत्यायोजन गरेको अधिकारको प्रत्यायोजित अधिकारको प्रयोग गरी राज्य अन्य निकायले बनाएको कानुन नै के हो त? विधायन हो भनेर भन्ने। हेर्नु त, संविधानको अधीनमा रही विधायिका आफैले बनाएको कानुन वा विधायिकाद्वारा प्रत्यायोजन गरेको, हेर्नु त, विधायिकाद्वारा प्रत्यायोजन गरेको अधिकारको अधीनमा रही अन्य निकायहरूले बनाएको कानुन नै के हो त? विधायन हो भनेर परिभाषा दिने। पहिलो सुरुमा परिभाषा दिने, त्यसपछि अब के के लेख्ने हो हैन, त्योसँग सम्बन्धित विधायन दुई प्रकारका हुन्छन्, एउटा सर्वोच्च विधायन, एउटा प्रत्यायोजित विधायन हैन। सर्वोच्च विधायन भनेको चाहिँ संविधान अन्तर्गत रहेर व्यवस्थापिकाले बनाउँछ हैन। प्रत्यायोजित विधायन भनेको व्यवस्थापिकाले अधिकार दिएर राज्यका अन्य अङ्गहरूले बनाउँछन् हैन। न्यायपालिका, संवैधानिक अङ्ग, कार्यपालिका, सार्वजनिक संस्थानहरू हैन, यी सबैले के हुन्छ भने विधानहरू निर्माण गर्छन्। यसरी चाहिँ विधायिका आफैले बनाउने कानुन ऐन हो, जसलाई सर्वोच्च विधान भनिन्छ भने सर्वोच्च विधानले प्रत्यायोजन गरेको अधिकारको अधीनमा रही अन्य निकायले बनाउने नियम, विनियम, कार्यविधि, निर्देशिका, गठन आदेश, मापदण्ड लगायतका सबै कानुन नै के हो त? प्रत्यायोजित विधान हुन्। अब सर्वोच्च विधान बाहेक अथवा ऐन बाहेक सबै के हो त? प्रत्यायोजित विधान हो है। ऐन बाहेक सबै के हो त? प्रत्यायोजित विधान हो। ल, अब नजिरको पनि थोरै लेख्ने, नजिरको पनि विधायिकाले निर्माण गरेका कानुनलाई समसामयिक व्याख्या गरी समाजमा कानुनको अभाव र रिक्तता हुन नदिन माथिल्लो अदालतबाट कानुनको व्याख्या हुँदा जन्मिने नयाँ सिद्धान्त नै के हो त? नजिर हो भनेर भन्ने है। तपाईँको यहाँ धेरै मेसेज आएको छ है। यो संविधानलाई स्रोतको रूपमा लिइन्छ है, स्रोत सङ्कुचित अर्थमा चाहिँ लिन सकिन्छ है, लिन पनि सकिन्छ है, त्यसलाई संविधानको स्रोतको रूपमा पनि लिन सकिन्छ है संविधानलाई।
नजिर, अब नजिर भनेको विधायिकाले निर्माण गरेका कानुनको समसामयिक व्याख्या गरी, हेर्नु त, विधायिकाले बनाएका कानुनको भने नजिर के हो त? नजिर केबाट उत्पत्ति हुन्छ? विधायिकाले बनाएका कानुनको व्याख्या गरेर के हुन्छ? नजिर उत्पत्ति हुन्छ नि, हैन? भनेपछि के रहेछ त भन्दाखेरि तपाईँको नजिर भनेको कुनै पनि व्याख्या गर्दा जन्मिने नयाँ कानुनी सिद्धान्त, जहाँ व्याख्याको कुरा आउँछ त्यहाँ नजिर स्थापित हुन्छ, जहाँ कानुनको अभाव हुन्छ, रिक्तता हुन्छ, त्यो अभाव र रिक्तताको अवस्थामा चाहिँ कानुनको व्याख्या गर्दा जन्मिने नयाँ कानुनी सिद्धान्त नै के हो त? नजिर हो। यसरी कानुनको व्याख्या गर्दा स्थापित भएको कुनै नयाँ कानुनी मान्यता के हो भने तल्लो अदालतका लागि कानुन सरह लागू हुन्छ। तल्लो अदालत अथवा अर्धन्यायिक निकाय सबैका लागि के हुन्छ? बाध्यात्मक रूपमा के हुन्छ? लागू हुन्छ। अब नजिरको एक दुईवटा परिभाषा दिने। कानुनी रिक्तता, अस्पष्टता, दुविधामा सक्षम अदालतले कानुनको व्याख्या गरी प्रतिपादन गरेको सिद्धान्त, हेर्नुहोस् है, प्रतिपादन गरेको के सिद्धान्त पछि आउने त्यस्तै विवाद र तथ्यमा प्रयोग गरिन्छ भने त्यसलाई के भन्छ? नजिर भनिन्छ। पछि आउने त्यस्तै विवाद र तथ्यमा के हुन्छ? बाध्यात्मक रूपमा प्रयोग गरिन्छ भने त्यसलाई के भन्छ? नजिर भनिन्छ। हेर्नुहोस् है, अब हाम्रोमा चाहिँ नजिर सर्वोच्च अदालतले मात्रै प्रतिपादन गर्छ, होइन, उच्च अदालतले प्रतिपादन गर्न सक्दैन। तर अब भारतमा उच्च अदालतले पनि नजिर प्रतिपादन गर्छ, अमेरिकामा पनि उच्च अदालतले नजिर प्रतिपादन गर्छ, होइन, युकेमा पनि चाहिँ उच्च अदालतले नजिर प्रतिपादन गर्छ, होइन। हाम्रो चाहिँ संविधानले के भन्छ? कानुनको व्याख्या गर्ने, होइन चाहिँ कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई मात्रै प्रदान गरेको छ। अब न्याय सम्पादन प्रक्रियालाई नियन्त्रण दिन, होइन, न्यायिक सुनिश्चितता कायम गर्न, न्यायिक उत्तरदायित्व सिर्जना गर्न, होइन, यो चाहिँ के हो त भन्दा तपाईँको नजिर जरुरी हुन्छ भनेर भन्ने। अब प्रथा भनेको कुनै परम्परादेखि, प्राचीन कालदेखि, होइन, मान्छेले अवलम्बन गर्दै आएको, बिना भेदभाव स्वेच्छापूर्वक, होइन, मान्दै आएको चाहिँ सामाजिक नियम, सामाजिक नियम नै के हो त? प्रथा हो। कुनै स्थान विशेषमा मानिसले परम्परादेखि निरन्तर रूपमा स्वेच्छापूर्वक एकैनास मान्यता दिँदै आएको चालचलन, परम्परा, मूल्य मान्यता, रीतिरिवाज, सामाजिक व्यवस्था, होइन, सामाजिक नियम नै के हो त भन्दाखेरि प्रथा हो। प्रथाले मानिसहरूले चाहिँ समाजमा स्वैच्छिक रूपमा प्रयोग गर्दै आएका हुन्छन्। यो प्रथाले के गर्छ त भन्दाखेरि मान्छेको सोच र व्यवहारलाई के हुन्छ? परिवर्तन चाहिँ के गर्छ भने नियन्त्रण गर्ने काम गर्छ। सोच र व्यवहारलाई के गर्छ? नियन्त्रण गर्ने काम गर्छ। किनभने हाम्रो कानुनले पनि के गर्छ भने हाम्रो सोच र हाम्रो व्यवहारलाई के गर्छ? नियन्त्रण गर्छ। हाम्रो त सोच त के के हुन्छ, के के हुन्छ हेर्नु त, हामीले दिनभरि के के सोच्छौँ होला, कति चाहिँ विषयवस्तु हामीले सोच्छौँ होला, होइन, यस्तो भइदिए त, होइन, जे कुरा पनि सोच्छौँ नि त त्यो सोच र व्यवहारलाई के गर्छ? नियन्त्रण गर्ने काम के गर्छ? यो प्रथाले गर्छ। कानुनको उद्देश्य पनि त्यही हो, होइन। अब थोरै यसको प्रथाको लेख्ने, होइन। अब त्यसै निष्कर्ष, कुनै कानुन व्यक्तिको सोच र व्यवहारलाई नियन्त्रण गर्ने साधन भएकोले कानुनका स्रोतहरूको अक्षर पालना गरेमा कानुनको शासन सुशासन स्थापित गर्न सहयोग पुग्ने देखिन्छ भनेर थोरै लेख्ने हो, यति लेख्ने है। कन्क्लुजनबाट तपाईँको नम्बर आउने होइन, तपाईँको नम्बर आउने भनेको कहाँबाट हो भन्दाखेरि यति बढी पार्टबाट है, यहीँबाट आउने हो तपाईँको नम्बर है। यसलाई चाहिँ तपाईँले स्ट्रङ बनाउनु पर्यो, बुझ्नुभयो? यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो? स्ट्रङ बनाउनु पर्यो, उत्कृष्ट गर्नु पर्यो। ल, अब अर्को यो नेपाल राजपत्र छ। नेपाल राजपत्र होइन भनेको अब के हो त प्रश्न हामीले हेरौँ। नेपाल राजपत्र परिचय दिँदै यसका भागहरूमा प्रकाशित हुने विषयहरू उल्लेख गर्नुहोस्, होइन। भागहरूमा कुन कुन विषय प्रकाशित हुन्छ, होइन। ल, कानुनले व्यक्तिको सोचलाई नियन्त्रण गर्न सक्दैन, सोचलाई नियन्त्रण गर्न सक्दैन कसरी? ल भन्नुहोस् त। नकारात्मक सोच होइन आयो भने त के गर्ने? त्यसलाई त नियन्त्रण गर्नु पर्यो नि, कन्ट्रोल गर्नु पर्यो नि, होइन। तपाईँले कसैलाई मार्छु भनेर जानुभयो, तपाईँको सोच आयो भने के हुन्छ? तपाईँलाई अनि कानुनले कन्ट्रोल गर्न सक्दैन? कसले कन्ट्रोल गर्छ त? मार्छु भनेर जानु कसैलाई चाहिँ त त्यसरी त्यो मार्छु भनेर कसैलाई बलात्कार गर्छु भनेर भन्न पनि पाइँदैन, बुझ्नुभयो? ल, अब नेपाल राजपत्र भनेको के हो भने नेपाल सरकारद्वारा निर्मित कानुनहरू, विभिन्न मुलुकसँग गरेका सन्धि सम्झौताहरू तथा सरकारले गरेका महत्त्वपूर्ण नियुक्ति र निर्णयहरू प्रकाशित गर्ने कानुनी दस्तावेज नै के हो त? राजपत्र हो। हेर्नु त, नेपाल राजपत्र भनेको के हो त भन्दाखेरि नेपाल सरकारद्वारा निर्मित कानुनहरू, विभिन्न मुलुकसँग गरेका सन्धि सम्झौताहरू तथा सरकारले गरेका महत्त्वपूर्ण नियुक्ति र निर्णयहरू प्रकाशित गर्ने कानुनी दस्तावेज नै के हो त? राजपत्र हो। हेर्नुहोस् त, कानुन, नियुक्ति, निर्णय, सन्धि सम्झौता, कानुन, नियुक्ति, निर्णय, सन्धि सम्झौता, यति सम्झिनु पर्यो है। हाम्रो मुलुकमा भएका यस्ता चाहिँ आधिकारिक निर्णय र कानुनको प्रकाशित गर्ने आधिकारिक दस्तावेज अथवा चाहिँ पत्रिका होइन, मुखपत्र नै के हो त? नेपाल राजपत्र हो। यसको चाहिँ प्रकाशन 2008 साउन 22 गतेबाट गजेटका नामबाट राजपत्रमा सुरुवात भएको हो। सङ्घीय प्रणाली अपनाएका मुलुकमा केन्द्र र प्रान्त दुवै तहमा राजपत्र प्रकाशित गरिन्छ भने एकात्मक राज्य प्रणाली अपनाएका मुलुकमा चाहिँ केन्द्रीय सरकारबाट राजपत्र के हुन्छ? प्रकाशन गरिन्छ होइन। नेपाल कुनै सूचना नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्ने वा नपर्ने दुविधा भएमा कानुन मन्त्रालयको निर्णय अन्तिम हुन्छ। हेर्नुहोस् है, कानुन मन्त्रालयको कुनै राजपत्रमा प्रकाशित गर्नुपर्ने हो कि होइन भन्ने कुरा कुनै दुविधा भएमा कानुन मन्त्रालयको के हुन्छ? चाहिँ निर्णय नै के हुन्छ? अन्तिम हुन्छ। अब यो भागमा हुने कुराहरू तपाईँले होइन भाग 1 देखि चाहिँ 6 सम्म चाहिँ हेर्नु होला है। अब यसमा भाग 1 मा संविधान, हाम्रो सर्वोच्च कानुन के हो त? संविधान हो। संविधान र संविधान सभाका घोषणाहरू होइन, संविधान र संविधान सभाका घोषणाहरू यो भाग 1 मा। अब संविधान अन्तर्गत के भन्छ? ऐन बन्छ होइन। संविधान अन्तर्गत के भन्छ? ऐन बन्छ। त्यो अध्यादेश पनि के हो त? ऐन सरह हो नि। त्यो अध्यादेश पनि के हो त? ऐन सरह हो। त्यो पनि पार्लियामेन्टबाट के हुन्छ? विधायिकाले पास गर्नुपर्छ होइन। त्यो भाग 2 मा संविधान अन्तर्गत ऐन बन्छ, ऐन सरहको के हो? अध्यादेश हो, त्यो भाग 2 मा। त्यसपछि ऐन अन्तर्गत के गर्छ? नियम बन्छ होइन, नियम, त्यो पनि के हो त? भाग 3। त्यसपछि ऐन अन्तर्गत के हुन्छ? नियम बन्छ, त्यो भाग 3 होइन। अनि सरकारले जारी गर्ने आदेशहरू, सरकारले के जारी गर्ने आदेशहरू होइन, ती पनि के हो त? भाग 3 मा होइन। अनि संवैधानिक नियुक्तिहरू 4 मा के हो? संवैधानिक नियुक्ति। 5 मा चाहिँ ऐन, नियम र आदेश अन्तर्गत वा सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाश गर्नुपर्ने सूचनाहरू होइन, ऐन, नियम होइन, आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्र प्रकाश गर्ने सूचनाहरू र 6 मा सन्धि सम्झौताहरू। ल ल स्थानीय ऐनमा के छैन भन्नुभयो सर? त्यो स्थानीय सरकार ऐनमा नै छैन राख्नुभएको। स्थानीय सरकार ऐनमा छ राजपत्र, हेर्नुहोस् है, स्थानीय सरकार ऐनमा छ। लास्टमा स्थानीय सरकारले स्थानीय गाउँपालिका र नगरपालिका आफ्नो राजपत्र हुन्छ, स्थानीय सरकार सञ्चालन ऐनमा छ। अब एउटा यो प्रश्न नम्बर 10, करकट्टी भनेको के हो र यो कस्तो अवस्थामा करकट्टी हुन सक्छ र मूल्य अभिवृद्धि करमा दर्ता खारेज गर्न सक्ने अवस्थाहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। हेर्नुहोस् है, हेर्नुहोस् है, अब हेर्नुहोस्, ल हेर्नुहोस्, करकट्टी भनेको के हो? ट्याक्स क्रेडिट भन्छ। करकट्टी भनेको के हो त? कस्तो अवस्थामा करकट्टी हुन सक्छ र मूल्य अभिवृद्धि कर दर्ता खारेज गर्न सक्ने अवस्थाहरू के के हो भनेर 2 + 3 + 5 सोधेको छ। अब हेर्नुहोस्, करकट्टी भनेको के हो त? हेर्नुहोस् है, यो मूल्य अभिवृद्धि कर भनेको के हो त? प्रत्येक हरेक व्यवसायको प्रत्येक चरण चरणमा चाहिँ चरणमा के हुन्छ लाग्ने चाहिँ कर हो होइन। कारोबारको प्रत्येक चरणमा होइन, प्रत्येक प्रक्रियामा लाग्ने के हो त भन्दाखेरि कर हो, त्यहाँ यो भ्याट। अब हो त्यो प्रत्येक चरणमा चाहिँ के हुन्छ, पहिला आफूले खरिदमा तिरेको मूल्य बिक्री गर्दा उठाएको रकम के हुन्छ घटाएर कट्टी गर्न पाइन्छ। यो भनेको कर कट्टी भनेको ट्याक्स क्रेडिट भनेको फिर्ता पाउने के, हेर्नुहोस् है, फिर्ता पाउने, ट्याक्स कट्टी गर्न पाउने। हेर्नु त, करकट्टी भन्नाले उत्पादन वा सेवा आपूर्ति गर्ने व्यवसायले कुनै उत्पादन गर्ने हुन सक्छ, उत्पादनले गर्ने पनि भ्याट तिर्छन्, सेवा आपूर्ति गर्नेले पनि भ्याट तिर्नुपर्छ। उत्पादन वा सेवा आपूर्ति गर्ने व्यवसायले आफूले खरिद गर्दा, हेर्नुहोस् है, के खरिद गर्दा, वस्तु तथा सेवा खरिद गर्दा तिरेको मूल्य अभिवृद्धि कर भनेको इनपुट ट्याक्स, आफूले खरिद गर्दा के हुन्छ, मूल्य अभिवृद्धि कर तिर्नुपर्छ। तिरेको इनपुट ट्याक्स, त्यसलाई इनपुट ट्याक्स भन्छ। र अब त्यो इनपुट ट्याक्स चाहिँ त्यो वस्तु चाहिँ सेवा बिक्री गर्दा चाहिँ अब त्यो वस्तु तथा सेवा गरे बिक्री गर्दा ग्राहकसँग उठाएको मूल्य अभिवृद्धि करबाट घटाउने प्रक्रिया नै के हो त? कर कट्टी हो। हेर्नुहोस् है, भनेको आउटपुट माइनस इनपुट ट्याक्स नै के हो त? कर कट्टी हो। Output tax minus input tax नै के हो? ट्याक्स नै के हो त? कर कट्टी हो। करदाता वा व्यवसायी, हेर्नुहोस् है, करदाता भनेको व्यवसायहरू हुन्छ, विभिन्न कम्पनीहरू, व्यवसायहरू होइन, करदाता भने तिनी त हो नि होइन, उद्योगहरू। करदाता वा व्यवसायीले कुनै वस्तु वा खरिद गर्दा, कुनै वस्तु वा खरिद गर्दा तिर्नु परेको भ्याट भनेको तिर्नु परेको भ्याट इनपुट ट्याक्सलाई आफूले बिक्री गर्दा ग्राहकसँग उठाएको भ्याट आउटपुट ट्याक्सबाट घटाउने प्रक्रिया नै के हो त भन्दाखेरि करकट्टी हो। जस्तै एउटा उदाहरणको रूपमा यदि एउटा व्यवसायीले हेर्नुहोस् है, यदि एउटा व्यवसायीले 10 रुपियाँ कर तिरेर सामान किन्यो, 10 रुपियाँ कर तिर्नु पर्यो होइन, 10 रुपियाँ कर तिरेर के भन्छ सामान किन्यो इनपुट ट्याक्स। अब चाहिँ के हुन्छ, त्यो 15 रुपियाँले कर चाहिँ उठायो उसले आउटपुट ट्याक्स। अब उसलाई सरकारले चाहिँ कति, सरकारलाई कति भ्याट तिर्नुपर्छ भन्दाखेरि 15 माइनस 10 5 रुपियाँ के भन्छ भ्याट बुझाउनु पर्छ। हेर्नुहोस् है, एउटा उदाहरण, जस्तै तपाईँको अधिकृत विक्रेता हुन्छ नि, अधिकृत विक्रेताबाट कुनै खुद्रा व्यापारीले चाहिँ सामान ल्यायो भने अधिकृत विक्रेताले के गर्छ, भ्याट जोड्छ नि, भ्याट जोड्छ नि, अनि त्यो भ्याट तिरेर आउनुपर्छ खुद्रा व्यापारी होइन। खुद्रा व्यापारी के हुन्छ, भ्याट तिरेर आउनुपर्ने हुन्छ, उसले भ्याट त्यहाँ तिरेको हुन्छ, त्यो भनेको के हो त इनपुट ट्याक्स हो। अब उसले चाहिँ के हुन्छ, ग्राहकबाट उठाउँछ नि, ग्राहकमा अब उसले चाहिँ आफ्नो फेरि त्यसरी ल्याएको सामान बिक्री गर्दा के हुन्छ, उसले चाहिँ के हुन्छ फेरि ग्राहकलाई के हुन्छ भ्याट लगाउँछ हो। त्यसरी त्यो के हुन्छ आउटपुट ट्याक्स भयो हो। त्यो आउटपुट माइनस इनपुट नै के हो त भन्दाखेरि तपाईँको ट्याक्स क्रेडिट हो। यसको उद्देश्य भनेको दोहोरो कर हुन नदिनु, दोहोरो कर लाग्नबाट बचाउनु र उपभोक्ताले मात्र अन्तिम रूपमा कर तिर्नुपर्ने अवस्था सिर्जना हुन्छ यसबाट। ल, क्वेसन नम्बर 12 भन्नुभएको छ, क्वेसन नम्बर 12 भन्नुभएको छ। ल ठिक छ, अहिले हेर्नुहोस्, अहिले म मेरो पेजमा हालिदिन्छु यो, तपाईँलाई फेसबुक पेजमा हालिदिन्छु अथवा चैतन्यमा म पठाइदिन्छु, त्यहाँबाट हेर्नु होला है। ल उदाहरण हेर्नुहोस् है, अब एउटा उदाहरण तपाईँले हो यस्तै कोही उदाहरण छन् भने उदाहरण पनि लेखिदिनुपर्छ है, नभने पनि लेखिदिनुपर्छ। एउटा कपडा व्यवसायी ए भन्ने व्यक्तिले थोक व्यापारीबाट कपडा किन्नुभयो होइन, किन्नुभयो उहाँले होइन, ए भन्ने व्यापारीले थोक विक्रेताबाट, पछि उपभोक्तालाई बेच्नुभयो होइन, उपभोक्तालाई के भने बेच्नु पर्यो नि त वस्तु तथा सेवा। अब पहिलो चरणमा खरिद गर्दा हेर्नुहोस् है, खरिद गर्दा एले 50,000 रुपियाँको कपडा किन्यो, ए भन्ने व्यक्तिले के हो त्यो थोक व्यापारीबाट 50,000 रुपियाँ के हो त कपडा किन्यो। अब उसले कति भ्याट त लगाउँछ, भ्याट त लगाउँछ, भ्याट 13% लगाउँदा के कति भयो होइन, 13 पञ्चे 65 भनेको 65 इनपुट ट्याक्स भयो। अब दोस्रो चरणमा बिक्री गर्दा अब यो व्यापारीले ए भन्ने व्यक्तिले के गर्छ, बिक्री गर्दा पहिले एले त्यही कपडा अब 70 रुपियाँमा बिक्री गर्यो होइन, घाटा खाएर त बिक्री गर्यो, 70 रुपियाँमा के हो त्यो कपडा उपभोक्तालाई बेच्यो। अब उपभोक्तालाई बेच्दा के हुन्छ, उसले पनि भ्याट लगाउनु पर्यो होइन, भ्याट 13% लगाउँदा 9,100 रुपियाँ के हो त आउटपुट ट्याक्स भयो। हो, अब यो र यो घटाउने, यो र यो घटाएपछि के हुन्छ हो, यो नै के हो त ट्याक्स चाहिँ के हो त भने ट्याक्स क्रेडिट हो होइन। करकटीको गणना आउटपुट ट्याक्स यति, इनपुट ट्याक्स यति, अब सरकारलाई बुझाउनु पर्ने कर कति हो यति 2600 अरे योबाट यो घटाउँदा 2600 हो, यो नै के हो त ट्याक्स क्रेडिट हो। अब कस्तो अवस्थामा करकटी हुन सक्छ, एउटा त कानुन बमोजिम कारोबार भएमा, हेर्नुहोस् है कानुन बमोजिम होइन दर्ता भएको करदाताले करयोग्य वस्तु सेवा खरिद गरेमा, करयोग्य वस्तु तथा सेवा खरिद गरे मात्रै, हाम्रा करयोग्य कर लाग्ने र नलाग्ने वस्तुहरू छन् नि होइन, त्यो करयोग्य कर लाग्ने र नलाग्ने वस्तु कर लाग्ने वस्तुहरू सेवा खरिद गरेमा है, कर लाग्ने भनेको मूल्य अभिवृद्धि कर लाग्ने, दर्ता भएको करदाताले करयोग्य वस्तु वा सेवा खरिद गर्दा ट्याक्स क्रेडिट पाउँछ। अर्को त्यो खरिद गरेका वस्तुको बिल भरपाई पेश गरे मात्रै पाउँछ। हेर्नुहोस् है, त्यो खरिद गरेका प्रमाणहरूको बिल भरपाई चाहिँ के हुन्छ चाहिँ पेश गरे मात्र उसले के हुन्छ ट्याक्स क्रेडिट पाउँछ। ट्याक्स क्रेडिट कसले दिन्छ, कर कार्यालयले दिन्छ। हेर्नुहोस् है, कर कार्यालयले के हुन्छ ट्याक्स क्रेडिट दिन्छ, बिल भरपाई हुनु पर्यो। अर्को खरिद गरेका वस्तु वा सेवाहरू व्यावसायिक प्रयोजनमा प्रयोग गरिएको भएमा हो, त्यसरी खरिद गरेका वस्तुहरू व्यावसायिक रूपमा चाहिँ प्रयोजनमा प्रयोग गर्यो, गैर व्यावसायिक प्रयोग चाहिँ प्रयोजनमा प्रयोग गर्यो भने त्यो पाउँदैन। फेरि खरिद गरेका वस्तुहरू चाहिँ व्यवसायको प्रवर्धनको लागि, व्यवसायको विस्तारका लागि, व्यवसायको चाहिँ व्यावसायिक काममा प्रयोग गरेको हुनु पर्यो। गैर व्यावसायिक प्रयोग चाहिँ काममा प्रयोग गर्यो भने ट्याक्स क्रेडिट पाउँदैन। फेरि हेर्नुहोस् है, ट्याक्स क्रेडिट पाउँदैन। व्यावसायिक आय आर्जनसँग सम्बन्धित कार्यमा हुनु पर्यो। खरिद गर्दा तिरेको कर मूल्य अभिवृद्धि कर अन्तर्गत परेको हुनुपर्ने हो। खरिद गर्दा तिरेको कर फेरि मूल्य अभिवृद्धि कर अन्तर्गत परेको हुनुपर्ने। यो अवस्थामा चाहिँ के हुन्छ? कर कट्टी हुन्छ। अब मूल्य अभिवृद्धि दर्ता खारेज गर्ने अवस्थाहरू के के हुन्? करदाता व्यवसाय बन्द भएमा, होइन, करदाता अथवा भ्याटमा दर्ता भएको व्यवसाय करदा चाहिँ कुनै संस्था कम्पनी, होइन, बन्द भएमा, हस्तान्तरण व्यवसाय अरू कसैलाई हस्तान्तरण भएमा, एक व्यक्तिगत स्वामित्व भएको भए त्यस्तो स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, कोही व्यक्तिगत स्वामित्व भएको चाहिँ करदाता थियो त्यसको मृत्यु भएमा, साझेदारी भएमा, साझेदारीको विघटन भएमा, होइन, साझेदारी भनेको दुई या दुईभन्दा बढी साझेदारी संस्था भएमा, साझेदारीको विघटन भएमा, होइन, अनि दर्ता भएको व्यक्तिले कर लाग्ने कारोबार गर्न छाडेमा, हेर्नुहोस् है, दर्ता भएको व्यक्तिले के कर लाग्ने कारोबार गर्न छाडेमा भनेको अहिले त हाम्रो चाहिँ करको थ्रेसहोल्ड कति छ भने 50 लाख छ, होइन, 50 लाख र अहिलेको बजेट पोहोर सालको बजेट अनुसार 30 लाख छ, होइन। त्यो कारोबार गर्न छाडेमा, अर्को भुलवश दर्ता भएमा, होइन, भुलवश दर्ता भनेको भ्याटमा दर्ता हुनु नपर्ने व्यक्ति भ्याट भुलवश आफ्नो चाहिँ दर्ता भएमा पनि के हुन्छ? दर्ता खारेज हुन्छ। उसको कारोबार चाहिँ कारोबार सीमा नै थ्रेसहोल्ड नै गर्दैन भनेपछि ऊ त के हुन्छ? भ्याटमा दर्ता भुलवश भयो भने त्यो के हुन्छ? दर्ता के हुन्छ? खारेज हुन्छ। मूल्य अभिवृद्धि कर समग्र कर प्रणालीको एउटा मेरुदण्डको रूपमा रहेकोले राज्यको राजस्वको आवश्यकता, राज्यको राजस्वको दायरालाई बढाउन मूल्य अभिवृद्धि करको विकास र विस्तार आधुनिकीकरण गर्नु जरुरी हुन्छ भनेर लेख्नु। यति लेख्नु, हेर्नुहोस् है, धेरै लेख्नै पर्दैन। मूल्य अभिवृद्धि कर भनेको अहिले हाम्रो सबैभन्दा महत्त्वपूर्ण कर हो। यो सबै कर प्रणालीमा सबैभन्दा बढी योगदान गरेको मूल्य अभिवृद्धि करले नै हो। यो कर प्रणालीको एउटा मेरुदण्ड हो। यो भएन भने हाम्रो राजस्व लक्ष्य नै हासिल हुन सक्दैन। त्यसले गर्दा राज्यको राजस्व आवश्यकता दायरालाई बढाउन मूल्य अभिवृद्धि करको विकास र विस्तार र आधुनिकीकरण गर्नु जरुरी छ भनेर लेख्नु। थ्रेसहोल्ड भनेको मूल्य अभिवृद्धि करमा कारोबारको सीमा हो के, कारोबारको सीमा बुझ्नुभयो, कारोबारको सीमा। थ्रेसहोल्ड भन्दा चाहिँ कसैले थ्रेसहोल्ड भन्दा माथि कारोबार हुने अथवा चाहिँ गर्यो भने मूल्य अभिवृद्धिमा दर्ता हुनुपर्छ, होइन। वार्षिक चाहिँ तपाईँको 20 लाखभन्दा कम छ भनेपछि मूल्य अभिवृद्धिमा दर्ता हुनु पर्दैन। 20 लाखभन्दा बढी कारोबार गर्दै जाँदा गर्दै जाँदा कारोबार बढ्दै गयो बढ्दै गयो भनेपछि त होइन, अब भ्याटमा दर्ता हुनु पर्यो नि, त्यो भनेको। ल, अब यो इन्टरनल अडिट भन्ने छ। यो इन्टरनल अडिट भनेको आन्तरिक नियन्त्रण भनेको के हो? इन्टरनल अडिट होइन है साथीहरू, इन्टरनल कन्ट्रोल हो है। आन्तरिक नियन्त्रण भनेको के हो? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी नियम 2076 अनुसार आन्तरिक नियन्त्रण कायम गर्न व्यवस्था गरेका र अपनाउन सक्ने अन्य उपायहरू सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ 3 + 7। अब हेर्नुहोस्, भनेको आन्तरिक नियन्त्रण भनेको 3 लेख्ने 3 मार्क्समा। अनि आन्तरिक नियन्त्रणका लागि यो ऐनमा चाहिँ के के व्यवस्थाहरू गरेका छन् होइन, त्यो कुराहरू लेख्ने हो। अब इन्टरनल कन्ट्रोल भनेको के हो त भन्दाखेरि, इन्टरनल कन्ट्रोल भनेको के हो त भन्दाखेरि आन्तरिक कुनै पनि सङ्गठनको कुनै पनि निकायको काम कारबाहीलाई नियन्त्रण गर्न आर्थिक, वित्तीय होइन, व्यवस्थापकीय, सम्पत्ति होला, कानुनी व्यवस्था होइन, कर्मचारीलाई होइन, त्यो सबैको काम कारबाहीलाई चाहिँ व्यवस्थित गर्नका लागि, पारदर्शी बनाउनका लागि होइन, गुणस्तरीय ढङ्गले सञ्चालन गर्नका लागि, सङ्गठनको लक्ष्य र उद्देश्य हासिल गर्नका लागि होइन, स्थापित गरिएको प्रणाली, मान्यता, संरचना नै के हो त भने आन्तरिक नियन्त्रण प्रणाली हो होइन। यसको परिभाषा हामीले हेऱ्यौँ भने कुनै पनि कार्यालय वा संस्थाले, कुनै पनि कार्यालय वा संस्थाले अथवा कुनै पनि निकायले आफ्नो र माताहतका निकायबाट सम्पादन हुने कार्यहरू, हेर्नुहोस् है, आफ्नो र माताहतका निकायबाट सम्पादन हुने कार्यहरू, सेवाहरू र कार्यक्रमहरूलाई कुशलतापूर्वक, प्रभावकारी, पारदर्शी र जोखिम न्यूनीकरणसहित कार्यान्वयन गर्न तथा वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन तयार गरिएको नियमित प्रक्रिया संयन्त्र प्रणाली नै के हो त आन्तरिक नियन्त्रण प्रणाली हो। त्यो इन्टरनल अडिट चाहिँ के हो त यो इन्टरनल कन्ट्रोलभित्र पर्छ के। हाम्रो आन्तरिक लेखा परीक्षण किन गरिन्छ? त्यो आन्तरिक लेखा परीक्षणको एउटा यो चाहिँ इन्टरनल कन्ट्रोल भनेको के हो त तपाईँको आन्तरिक लेखा परीक्षणकै माध्यमबाट, आन्तरिक लेखा परीक्षण पनि एउटा इन्टरनल कन्ट्रोलको एउटा टुल्स हो। आन्तरिक नियन्त्रण भन्नाले कुनै संस्था, कार्यालय वा निकायमा आर्थिक कारोबार, लेखा, बजेट, वित्तीय व्यवस्थापन, सम्पत्ति र स्रोतको सुरक्षित, पारदर्शी र उत्तरदायी ढङ्गले सञ्चालन गर्न अपनाउने नीति, प्रक्रिया, प्रणाली र संयन्त्रको समष्टिलाई जनाउँछ भनेर आन्तरिक नियन्त्रण प्रणाली भनेको के रहेछ त भन्दाखेरि कुनै पनि संस्थाको अथवा निकायको आर्थिक कारोबारलाई, लेखालाई, बजेटलाई, वित्तीय व्यवस्थापनलाई, होइन, वित्तीय व्यवस्थापन भनेको आम्दानी खर्चलाई, होइन, वित्तीय व्यवस्थापनलाई चाहिँ सम्पत्ति र स्रोतको स्रोत साधन, सम्पत्ति र स्रोत साधनको चाहिँ त्यसको सुरक्षा गर्ने, त्यसको पारदर्शी बनाउने, उत्तरदायी बनाउन अपनाउने विधि, प्रक्रिया चाहिँ पद्धति नै के हो त भन्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली हो। जस्तो पहिला यसको उदाहरणको रूपमा हेर्नुहोस्, यहाँ उदाहरणको के छ त भन्दाखेरि तपाईँको जस्तो आन्तरिक नियन्त्रण प्रणालीले संस्थाको कार्य सम्पादनमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र विश्वसनीयता कायम गर्न विभिन्न उपायहरू अवलम्बन गरिन्छ। जस्तो यसका उदाहरणहरूमा गोस्पारा भाउचरमा एकभन्दा बढीको व्यक्तिको हस्ताक्षर हुनु। गोस्पारा भाउचरमा एउटै व्यक्तिको चाहिँ हस्ताक्षरले किन सञ्चालन हुँदैन त भन्दाखेरि एउटले अर्कोलाई कन्ट्रोल गर्नका लागि हो। त्यो के हो, त्यो मेकानिजम भनेको इन्टरनल कन्ट्रोल हो। एउटा व्यक्तिले सबै काम, आर्थिक काम, वित्तीय काम, कानुनी कामहरू, हरेक कामहरू एउटै व्यक्तिलाई दियो भने के हो त, त्यो व्यक्ति त स्वेच्छाचारी हुन सक्छ, उसले कुनै गलत कामहरू गर्न सक्छ, आर्थिक हिनामिना हुन सक्छ। त्यसले गर्दा गोस्वारा भाउचरमा एकभन्दा बढी व्यक्तिको हस्ताक्षर गरिन्छ। आर्थिक कारोबार जस्ता कागजहरूमा जस्तै गोस्वारा भाउचर तयार गर्ने एउटा हुन्छ, प्रमाणित गर्ने एउटा हुन्छ, स्वीकृति गर्ने छुट्टा छुट्टै व्यक्तिको हस्ताक्षर अनिवार्य हुन्छ। यो के हो त, इन्टरनल कन्ट्रोलको एउटा इक्जाम्पल हो। अर्को चेकमा दोहोरो हस्ताक्षरको व्यवस्था हेर्नु त, ब्याङ्क चेकमा कम्तीमा दुईजना जिम्मेवार व्यक्तिको हस्ताक्षर हुन्छ, एउटा लेखाको हुन्छ, एउटा कार्यालय प्रमुखको हुन्छ। हेर्नु त, भनेको यो किन गरेको त भन्दाखेरि तपाईँको इन्टरनल कन्ट्रोल। अर्को सम्पत्ति व्यवस्थापनमा श्रेष्ठताहरू राख्ने, हाम्रा चाहिँ जिन्सी सामानहरू, भौतिक स्रोतहरू, होइन, चल चाहिँ खर्च भएर जाने र नजाने चाहिँ सम्पत्तिहरूको विभिन्न चाहिँ श्रेष्ठताहरू फरक फरक गरिन्छ। किन? त्यो इन्टरनल कन्ट्रोल हो, होइन। अनि त्यो सम्पत्ति व्यवस्थापनका लागि छुट्टै कर्मचारीलाई जिम्मा दिइन्छ, त्यो पनि इन्टरनल कन्ट्रोल हो। त्यसले के गर्छ त, अनि ती सम्पत्तिको वित्तीय प्रतिवेदन तयार गर्नुपर्छ, त्यो के हो त, इन्टरनल कन्ट्रोल। किन भन्दाखेरि सम्पत्तिको दुरुपयोग नहोस्, हिनामिना नहोस्, आर्थिक अनुशासन कायम होस् भन्नका लागि। त्यस्तै कर्मचारीको काम, कर्तव्य, अधिकार, जिम्मेवारी बाँडफाँड गरिन्छ। किन? हाकिमले सबै कर्मचारीको काम किन गरिँदैन त भन्दाखेरि यही इन्टरनल कन्ट्रोलका लागि, कर्मचारीको जिम्मेवारी स्पष्ट पार्न, निर्धारण गर्न, कार्य विभाजन गर्न, होइन। अनि ब्याङ्क मिलान हेर्नु त, ब्याङ्कले कति चाहिँ कार्यालयले कति खर्च गरे र ब्याङ्क स्टेटमेन्ट, कार्यालयको क्यास बुक र ब्याङ्क स्टेटमेन्टको मौजात मिलान गर्ने, होइन, यो कुराहरू। अनि जिन्सीको भौतिक परीक्षण गर्ने, होइन, जिन्सी खातामा उल्लेखित सामानहरूको स्थलगत निरीक्षण गरी मिलान गर्ने, जिन्सीको भौतिक परीक्षण गर्ने, लेखा परीक्षण गर्ने हो। इन्टरनल कन्ट्रोलभित्र यो इन्टरनल अडिट पनि पर्छ। इन्टरनल अडिटको उद्देश्य के हो त? यो भनेको इन्टरनल कन्ट्रोल भनेको वृहत भयो, त्यो भित्रको एउटा के हो त पार्ट चाहिँ के हो त, इन्टरनल अडिट हो। यी दुईटैको उद्देश्य के हो त? आर्थिक अनुशासन कायम गर्ने, पारदर्शिता, मितव्ययिता, होइन, चाहिँ कायम गर्ने, होइन, यी कामहरू हुन्छ। अब इन्टरनल कन्ट्रोल भनेको कुनै पनि सङ्गठनको ले गर्ने चाहिँ सेवा प्रवाह, चाहिँ खर्च, होइन, अथवा चाहिँ कार्यक्रमलाई कुशल, व्यवस्थित, प्रभावकारी, होइन, जोखिम रहित बनाउनका लागि तयार गरिएको चाहिँ विधि, प्रक्रिया, संयन्त्र नै के हो त, आन्तरिक नियन्त्रण प्रणाली हो भनेर भन्ने। हरेक सङ्गठनको आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्नका लागि कानुनद्वारा निर्धारित प्रक्रिया र विधि पालना भए नभएको सम्बन्धमा माथिल्लो निकायबाट निरन्तर रूपमा गरिने निगरानी वा सुपरिवेक्षण नै के हो त, आन्तरिक नियन्त्रण प्रणाली हो। हेर्नु त, अर्को के हो त भन्दाखेरि हरेक सङ्गठनको आन्तरिक नियन्त्रण प्रणाली हुन्छ। हेर्नु त, मन्त्रालयले विभिन्न समयमा चाहिँ तल्लो निकायमा विभिन्न चाहिँ निगरानीहरू गर्छ, निरीक्षण गर्छ, सुपरिवेक्षण गर्छ। किन भन्दाखेरि यही इन्टरनल कन्ट्रोललाई प्रभावकारी बनाउनका लागि। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, होइन, ले चाहिँ यो आन्तरिक नियन्त्रण प्रणाली लागू गर्नुपर्ने भनेर उल्लेख गरेको छ। त्यो आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत सबै निकायहरूले चाहिँ आफ्नो मातहतका निकायहरूको के हुन्छ, आन्तरिक नियन्त्रण प्रणालीको नियन्त्रण गर्नुपर्ने, त्यसको व्यवस्थापन गर्नुपर्ने, होइन, बेला बेलामा सुपरिवेक्षण गर्नुपर्ने भन्ने कुरा निर्धारण गरेको छ। अब यसको परिभाषामा हामीले दुई तिनवटा फरक परिभाषा लेख्यौँ, होइन, हरेक सङ्गठनको आफ्नो लक्ष्य र उद्देश्य हासिल गर्नका लागि कानुनद्वारा निर्धारित विधि र प्रक्रिया पालना भए नभएको सम्बन्धमा माथिल्लो निकायबाट निरन्तर रूपमा नै गरिने निगरानी, नियन्त्रण, सुपरिवेक्षण, अनुगमन नै के हो त? आन्तरिक नियन्त्रण प्रणाली हो। यसले सरकारी स्रोत र सम्पत्तिको दुरुपयोग हुन नदिन, अनियमितता रोक्न, वित्तीय अनुशासन कायम गर्न र उत्तरदायित्व सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। केले? इन्टरनल कन्ट्रोलले। के गर्छ त? सरकारी सम्पत्ति र चाहिँ स्रोतको दुरुपयोग हुन रोक्न, अनियमितता रोक्न, वित्तीय अनुशासन कायम गर्न र वित्तीय उत्तरदायित्व सुनिश्चित गर्न यसले मद्दत गर्छ। अब आन्तरिक नियन्त्रणमा भएका व्यवस्थाहरू के के हुन्? कामको प्रकृति अनुसार नियन्त्रण प्रणाली तयार गर्ने। हरेक सङ्गठनको कामको प्रकृति एउटै हुन्छ त? हुँदैन। आफ्नो कार्यालयको कामको प्रकृतिको आधारमा कार्यालयको आफ्नो कार्य, सेवा, होइन, दिने सेवाहरू, गर्ने कार्यहरू तथा स्वीकृति कार्यक्रमका आधारमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली बनाउने र कार्यान्वयन गर्ने भनेको छ। अर्को जोखिम मूल्याङ्कन गर्ने हो। जोखिम सम्भावित क्षेत्रहरू के के हुन्? जोखिमहरूको पहिचान गर्ने भनेको छ। त्यो जोखिम पहिचान भएन भने इन्टरनल कन्ट्रोल पनि राम्रो भयो हुँदैन। त्यसले गर्दा सम्भावित जोखिमहरू पहिचान गरी तिनको मूल्याङ्कन गर्ने, बेला बेलामा